नमस्कार, बिजनेस प्लस टेलिभिजन एचडी को प्रस्तुति कार्यक्रम स्थानीय सरकारमा स्वागत छ। म सचिता। स्थानीय सरकारमा आज हामी विशेष गरी ती जनप्रतिनिधिहरूसँग कुराकानी गर्नेछौँ। जनप्रतिनिधिहरूले पहिलो चरणको निर्वाचनमा उहाँहरूले भन्नुभएको थियो, हामीलाई यदि तपाईँले निर्वाचित गर्नुभए पनि तपाईँको सेवा गर्नेछौँ, तपाईँको विकासको लागि, समृद्धिको लागि विभिन्न कामहरू गर्नेछौँ भनेर चुनावी एजेन्डा पनि उहाँले प्रस्तुत गर्नुभएको थियो। त्यही आधारमा उहाँले चुनाव जितेर यो कार्यकाललाई विदाई गर्दै हुनुहुन्छ। लगभग एक महिना मात्रै बाँकी छ। ती जनप्रतिनिधि आइसकेपछि त्यो गाउँको, त्यो ठाउँको, त्यो ओडाको के कस्तो विकास भयो, 5 वर्षमा के के गर्नुभयो र के के गर्न सक्नु भएन लगायतका विषयमा रहेर आज हामी समीक्षा गर्नेछौँ। चितवनको राप्ती नगरपालिकाको वडा नम्बर 4 को अवस्था के छ त? हिजो जनप्रतिनिधि नहुँदाखेरि ओडामा के कस्ता समस्या थियो र अहिले जनप्रतिनिधि आइसकेपछि ओडाले के पायो त? ओडाको विकास गर्नेछौँ, जनताको जीवनस्तरमा के कस्ता परिवर्तन भए, ओडा रूपान्तरण भए कि भएन, विकास भए कि भएन, समृद्धि आए कि आएन, ती ओडावासीमा जनताले सुख पाए कि पाएनन्, यो विषयमा कुराकानी गर्नेछौँ। स्थानीय सरकारमा वडा अध्यक्ष हुनुहुन्छ, उहाँ हुनुहुन्छ शमशेर लामाज्यू। अध्यक्षज्यू स्वागत छ, आराम हुनुहुन्छ?
हस्, धन्यवाद म्याडम। ठिक छ म्याडम, राम्रो छ।
तपाईँ चितवनबाट काठमाडौँ आउनु भएको छ है?
हजुर हजुर।
के छ काम विशेषले आउनुभएको हो कि?
काम पनि थियो, त्यो कामको सिलसिलामा काम सकेपछि साथीभाइहरूले तपाईँहरूसँग जोडिदिनु भयो, तपाईँहरूसँग पनि भलाकुसारी गर्ने मौका पनि मिल्यो, त्यो हिसाबले तपाईँहरू भाटमा आइपुगेको छु अहिले।
हजुर हजुर। यो वडा अध्यक्ष भने चाहिँ कस्तो खालको पद रहेछ?
यो वडा चाहिँ भनेको बडा जिम्मेवारी पद हो यो। हामीले नेपालको पदै हिसाबमा हेर्दाखेरि चाहिँ तल्लो तहमा देख्छौँ र यसको सबैभन्दा बढी जिम्मेवारी छन् हरेक कुराहरूमा। जो मन्त्री जो सांसद हुन्छन् उहाँहरूको नागरिकताको सिफारिस पनि वडा अध्यक्षले गर्नुपर्ने, त्यति मात्रै नभइकन वास्तविक जनताहरूको समस्यालाई पहिचान गरेर सिफारिस गर्नुपर्ने कुराहरू हुन्छन्। यति मात्रै नभइकन यो वंशजहरूको जुन पुर्खौली सम्पत्ति विभाजन गर्नु पऱ्यो भने पनि कुनै मन्त्रीहरूको मण्डलीले बसेर नहुने, त्यो विषयमा पनि हामीहरू नै बढी जिम्मेवारी छौँ।
हजुर।
त्यस कारणले गर्दाखेरि यो बडा जिम्मेवारी कुरो हो र वडा अध्यक्ष भएर काम गरिरहँदाखेरि चाहिँ कस्तो महसुस हुन्छ भने मान्छेले भन्छन् विभिन्न खाले भयो, नेताहरू भए, यस्तो भयो उस्तो भए, विभिन्न आश्वासन दियो भन्ने कुराहरू गर्छन्। त्योभन्दा पनि एउटा वडा अध्यक्षले आफ्नो भिजन आफ्नो वडामा देखाउने एउटा अवसर पनि हो र व्यक्ति चिनिने एउटा माध्यम पनि हो यो।
भनेपछि तपाईँले पाउनुभएको जिम्मेवारी गर्न सक्नु भएको छ।
अनि हिजो चुनावको बेलामा हामीले जे जे कुराहरू बाचा गरेका थिए जनताको बिचमा, हामीले जे जे कुराहरू गर्छौँ भनेर भनेका थिए, यो विषयमा के हुन्छ भने कुनै पनि कुराहरू 100% त हुँदैनन्।
हजुर।
तर म चाहिँ के छु भने हिजो चुनावको बेलामा मैले गरेका बाचाहरू, जो जनताहरूको माझमा मैले राखेका प्रतिबद्धताहरूको करिब करिब नजिक पुगेको छु भन्ने मलाई लागेको छ। र त्यो हिसाबले पनि अन्य अन्य ठाउँ हामीले विभिन्न सामाजिक सञ्जालको माध्यमबाट विभिन्न खाले जनप्रतिनिधिहरूको जुन दुर्व्यवहार देख्थ्यौँ, जनताहरूको आक्रोश देखेका थियौँ, त्यसको ठ्याक्कै उल्टो हामीले चाहिँ राप्ती नगरपालिकामा जनताहरूबाट चाहिँ हामीले राम्रै रेस्पोन्स पाएको जस्तो लाग्छ।
हजुर हजुर।
त्यो नै हामीहरूले गरेको कामप्रति जनताहरू खुसी हुनुहुन्छ भन्ने हामीलाई लागेको छ, विश्वास छ।
तपाईँ आफ्नो भूमिकामा खुसी हुनुहुन्छ?
म खुसी छु।
निर्वाह गरेको छु, जनतालाई खुसी दिएको छु।
मैले सोचेको भन्दा बढी खुसी छु, किनकि जति कुराहरू मैले सोचेको हुन्छ त्यो काम गर्नको लागि जनताहरू नै सहभागी हुन्छ र मैले आधी मात्रै इफोर्ट गरेँ भने पनि उहाँहरूले आधी गरिदिनु भएकोले गर्दाखेरि मैले सोचेको कामहरू चाँडै पुरा हुने भएकोले गर्दाखेरि पनि म खुसी छु, जनताहरूप्रति पनि खुसी छु।
हजुर। वडा अध्यक्ष सामु चाहिँ कस्ता खालका समस्याहरू जनगुनासो आउँदो रहेछन्?
बढी समस्या चाहिँ के छन् भने वडा अध्यक्षले आउँछन्। वडा अध्यक्ष भनेको चाहिँ जनताहरूसँग प्रत्यक्ष रूपमा चाहिँ भेटघाट गर्ने, बिहान खाना खाँदाखेरि उठ्ने बित्तिकै, दिउँसो चिया खाँदाखेरि, बेलुका सुत्ने बेलासम्म हामी चाहिँ नजिक भेट्छौँ।
हजुर।
सबै गुनासो चाहिँ सबैभन्दा बढी वडा अध्यक्षले आउँछन्। सामान्य इक्जाम्पल कि म के देख्छु भने अहिलेको अवस्थामा यो जनताहरूको गुनासो, एउटा सामान्य गाई बेहुनी भएन भने पनि हामीहरू बाटोमा गुनासो आइपुग्नुहुन्छ।
हजुर।
त्यो मात्रै होइन, यो बर्खाको भेलमा बिस्कुटी पानी पर्छ, त्यो पानी परिसके पछाडि धानबारी त जम्मै टमाटम पानीले भरेको हुन्छ।
अह। अह।
मात्रै किसानले एउटा कुटोले त्यो आधी आली खोलिदियो भने पनि पानी जान्छन्, तर उहाँले खोल्नुहुन्न। त्यस्ता खाले गुनासो पनि हामी आउँछन्। यो चाहिँ माइनर खाले गुनासो भयो। मुख्य मुख्य के छन् भने यो पञ्जीकरणको विषयमा गाउँमा धेरै समस्याहरू भइरहेका हुन्छन्। कसको छोरा कसको छोरी त्यो आइडेन्टिफाई भएको हुँदैनन्, जन्म दर्ता गरिदिनु पर्ने भनेर भन्छन्, नागरिकता बनाइदिनु पऱ्यो भनेर भन्छन्। यस्ता यस्ता समस्या चाहिँ बढी आउँछन्, हो आइपुग्नुहुन्छ।
सानो सानो काम लिएर पनि तपाईँहरू माझ आउनुहुन्छ होइन?
किनकि फेरि जनताहरूको हरेक समस्याहरूलाई सम्बोधन गर्नको लागि हामी जनप्रतिनिधि भएको, त्यस कारणले गर्दाखेरि उहाँहरू हामीबाट आउनु स्वाभाविक ठाउँछु म।
ओहो।
र कतिपय कुराहरू के हुन्छन् भने कानुनले पनि त्यो कुराहरू समाधान गर्न दिँदैनन्, त्यस्तो अवस्थामा चाहिँ जनताहरूको बढी गुनासो हुन्छ। अब हामीले कानुनी राज्यमा कानुनलाई नै हामीले पाखा लगाएर त हामीले काम गर्न सक्दैनौँ। त्यस्तो अवस्थामा जनताको काम गर्न नपाउँदा चाहिँ दुःख लाग्छन्। त्योभन्दा बाहेकका कुराहरू हामी गर्न सक्ने कुराहरू चाहिँ हामी गर्छौँ र रमाइलो पनि लाग्छ, खुसी पनि लाग्छ।
जनता खुसी छन्। यस अर्थमा भन्नुपर्दाखेरि तपाईँको यो 5 वर्षीय कार्यकाल निकै नै अर्थपूर्ण तरिकाले बित्यो, सुखद बित्यो।
हो, अर्थपूर्ण एकदम सुखद तरिकाले बित्यौँ। मैले भने हिजो मैले चुनावमा गरेका बाचाहरू शिक्षाको क्षेत्रमा मैले पहिला शिक्षाको क्षेत्रमा मैले के गर्छु भनेका थियो भने मेरो वडामा एउटा काशी रूपा आधारभूत विद्यालय छन्।
के थियो एजेन्डा, के के थिए सम्झिनुहोस् न। हजुर।
त्यो विद्यालयमा धेरै गरिबका बालबालिकाहरू त्यहाँ पढ्छन्। त्यो बालबालिकाहरू पढ्नको लागि चाहिँ मैले एउटा के उद्देश्य मैले एउटा सोच बनाएको थियो भने सरकारी विद्यालयमा जुन नेपाली माध्यमबाट पढाइ हुन्छ, नेपाली माध्यमबाट पढ्ने विद्यार्थीहरूले भोलिका प्राइभेट सेक्टरमा पढेर जाने विद्यार्थीहरूसँग चाहिँ प्रतिस्पर्धा गर्न सकिँदैनन् र गाउँघरको विद्यार्थीहरू चाहिँ पछि पर्ने भएकोले गर्दाखेरि मैले चाहिँ इङ्ग्लिस मिडियमबाट चाहिँ सुरुवात गराउनुपर्छ भनेर मैले सुरुवात गरायो।
हजुर हजुर।
त्यो सुरुवातले अहिले राम्रो भइरहेको छ। यसको साथसाथै यो इङ्ग्लिस मिडियमबाट चाहिँ सुरुवात गराइसके पछाडि त्यो इङ्ग्लिसको किताब किन्नुपर्ने चाहिँ नेपाली किताबभन्दा बढी महँगो पर्दो रहेछ। त्यो सबै मैले वडा कार्यालयबाट व्यवस्था गरेको छु।
हजुर हजुर।
त्यसको अलावा मैले चाहिँ त्यो शिक्षाको क्षेत्रमा चाहिँ विकास गर्नको लागि ई लाइब्रेरीको व्यवस्थापन गरेको छु र धेरै विद्यार्थी भाइ बहिनीहरू चाहिँ स्कुलको गेट खोल्ने बित्तिकै भित्र जानको लागि उहाँहरूलाई चाहिँ जागरुक गराउनको लागि चाहिँ विभिन्न खेल्ने सामग्रीहरूको मैले व्यवस्थापन गरेको छु। बिल्डिङहरू राम्रो बनाएको छु, गार्डनहरू बनाएको छु। अहिले त पछिल्लो अवस्थामा हामीले त्यो ड्यासबोर्डको माध्यमबाट पठन पाठन गर्ने गरेको छु र त्यस कारणले गर्दा शिक्षाको माध्यममा मैले जति बोलेको थियो बोलेको भन्दा बढी गरेको मलाई जस्तो लाग्छ। त्यसै गरी अर्को यो खानेपानीको विषयमा मैले बोलेको थियो। यो राप्ती नगरपालिका चाहिँ चितवनकै पूर्वी भागमा पर्ने र यो समथर र विकट ठाउँ चाहिँ जोडेर बनेको नगरपालिका हो। यहाँ हामीले यसलाई खानेपानीको साह्रै समस्या थियो। मैले सबै घरधुरीलाई खानेपानीको चाहिँ पहुँच पुर्याउँछु भनेर भनेका थिएँ त्यो बेलामा। र अहिले यो बिचमा मैले लगभग लगभग हाम्रो 1300 चान्चुन घरधुरीमा 700 भन्दा बढीलाई त खानेपानीको पहिले व्यवस्थापन भइसकेको थियो।
हजुर
अहिले पछिल्लो अवस्थामा हामीले हाम्रो वडाभरिकालाई पुऱ्याएर छिमेकी वडा 5 र 6 लाई पनि खानेपानीको व्यवस्थापन गरेको छ। त्यस कारणले गर्दाखेरि खानेपानीमा राम्रो भयो भन्ने लाग्छ।
हजुर हजुर।
अनि यो विकास निर्माणको कुरोमा कालोपत्री बनाउने कुराहरू म निर्वाचित हुँदाखेरि मेरो वडामा एउटा पनि कालोपत्री थिएन। अहिले 15-17वटा चाहिँ हामीले कालोपत्री बनाउन चाहिँ हामी सफल भएका छौँ।
अह।
कृषिको क्षेत्रमा हामीले बोलेका साना किसानहरूलाई चाहिँ हामीले विभिन्न खाले चाहिँ अनुदान दिने कुराहरू हामीले गरेका छौँ।
हजुर।
यस्तै स्वास्थ्यको क्षेत्रमा चाहिँ अब एकदम हाम्रो रिमोट एरिया हो, सदरमुकाम गएर चाहिँ स्वास्थ्य उपचार लिनलाई गाह्रो हुन्थ्यो।
अँ।
मैले स्वास्थ्य केन्द्र स्थापना गराएर चाहिँ तपाईँहरूलाई सेवा दिन्छु भनेर भनेका थिएँ। त्यो कुरा पनि मैले सुरुवात गरेको छु र मलाई लागेको छ घोषणापत्रमा भएका भन्दा मैले बढी गरेको जस्तो मलाई लागेको छ।
अह।
र यस
5 वर्षको समय तपाईँले खेर जान दिनु भएन, विकासमै लगाउनु भयो।
खेर फाल्न दिएर जस्तो लाग्छ मलाई। यदि म चाहिँ जनताहरूप्रति चाहिँ घुलमिल नभइदिएको भए यो 5 वर्षको लागि बिताउन मलाई 25 वर्ष जस्तो लाग्थ्यो होला, तर मलाई चाहिँ 5 महिनै बित्यो जस्तो लागिरहेको छ। यसले नै प्रमाणित गर्छ। र अर्को कुरा के हो भन्दा मैले अहिले चुनौती त हुन्छ, हामी युवाहरू सामान्य काम मात्रै गरेर मजा नआउँदो रहेछ, अलिअलि चुनौती पनि आउनुपर्ने छ।
चुनौती भएन त्यसो भए 5 वर्ष सजिलो तरिकाले बित्यो। अह।
चुनौतीहरू आउँछन्। हिजो दलीय रूपमा प्रतिस्पर्धा गर्ने क्रममा समस्या थियो, आफ्नै पार्टीभित्र अन्तर्घातको विभिन्न खाले कुराहरू थिए।
हजुर
अहिले पार्टी विभाजन भइसके पछाडि झन् विभिन्न खाले चुनौतीहरू त छँदैछन्।
हजुर।
त्यसको बावजुद पनि हामी युवाहरू एकता भएर जनताहरूसँग घुलमिल गरेर चाहिँ अघि बढिसके पछाडि हामीहरूले गर्न नसकेको काम पनि जनताहरूबाट पुरा हुँदो रहेछ। त्यस कारणले गर्दाखेरि यो 5 वर्ष चाहिँ मलाई 5 महिना जस्तो लागेको छ। यो हिसाबले पनि मैले गरेको कुराहरू मैले भनिरहनु भन्दा पनि तपाईँहरू त अहिले विभिन्न सामाजिक सङ्गठनमा जोडिनु भएको छ, तपाईँहरूले पनि बुझ्नुभयो भने, तपाईँहरूले पनि हेर्नुभयो भने, नगरपालिकाको रेकर्ड हेर्नुभयो भने, जिल्ला समन्वयको रेकर्ड हेर्नुभयो भने, जिल्ला समन्वयले त मलाई चितवन जिल्लामा 98वटा वडाहरू थिए, सबैभन्दा 98 वडा मध्येमा उत्कृष्ट भयो भनेर मलाई पुरस्कृत पनि गरेको छ।
हजुर। हजुर।
त्यस कारणले गर्दा नि धन्यवाद, सफलता भयो भन्ने मलाई लागेको छ।
ओहो, बधाई छ तपाईँलाई। भनेपछि उत्कृष्ट वडाको रूपमा तपाईँले पुरस्कार पनि पाउनु भएको छैन।
हजुर हजुर,
कसरी उत्कृष्ट भयो, के गर्नुभयो उत्कृष्ट भयो?
मैले भने त्यो चिज चाहिँ अब एउटा तुलना गर्नुपर्छ।
मापदण्ड के थियो उत्कृष्ट बनाउने?
मैले भने सबैभन्दा पहिलो मापदण्ड भनेको चाहिँ अर्कोको तुलनामा के गरे भन्ने कुराहरू हो।
ओहो।
मैले भने उत्कृष्ट कसरी भयो भन्दा राप्ती नगरपालिकामा मात्रै नभइकन चितवनको धेरै वडाहरूमा सबैभन्दा पहिला वडा कार्यालय आफ्नै वडाको पैसाले बनाएर सर्ने व्यक्ति हामी नै हौँ। हामी जनप्रतिनिधि, हामी 5जना वडाका, हामी सबैभन्दा पहिला चाहिँ आफ्नै वडामा गएर बस्न सफल भयौँ।
अच्छा।
त्यसपछि घोषणापत्रमा जे जे कुराहरू चाहिँ हामीले उल्लेख गरेका थियौँ त्यो घोषणापत्रलाई चाहिँ हामीले अक्षरशः पालना गरे, त्योभन्दा बढी चाहिँ हामीले जम्प गऱ्यो भन्ने हामीलाई लागेको छ। दोस्रो कुरो त्यो भयो। तेस्रो कुरो हामीले छिमेकी वडाहरूमा र हामीहरूको वडामा अन्य नगरपालिकाभरिका जनताहरू त हामीसँग ठोकिरहेका हुन्छन्, उहाँले तुलनात्मक रूपमा कुरा गर्दाखेरि पनि त्यो फिडब्याक हामीले पाउँछौँ नि। त्यो हिसाबले नै हामी चाहिँ अब यस्तो यस्तै भयो मापदण्ड भयो, अब आफ्नो प्रशंसा कसरी गर्ने मैले होइन। त्यस कारणले गर्दा राम्रो गरेको छ र राम्रो गरेको मूल्याङ्कन गरेको छ। र यो
परीक्षामा तपाईँले उत्कृष्ट नतिजा हासिल गर्नुभयो होइन?
पछिल्लो अवस्था के हो भने जो व्यक्तिले राम्रो काम गर्छ उसलाई चाहिँ हामीले प्रोत्साहन गर्नुपर्छ भन्ने चाहिँ एउटा परिपाटी चलेको छ, त्यसले पनि राम्रो भएको छ।
हजुर।
अहिले म जुन वडा कमिटीहरूमा गए पनि, जुन टोल विकास संस्थामा गए पनि मलाई उहाँहरूले चाहिँ राम्रो फिडब्याक दिनुभएको छ। यो नै सफलता हो भन्ने मैले ठानेको छु।
हिजोको वडा र आजको वडामा के फरक छ त? त्यसो भए भिन्नता के छ?
अनि हिजोको वडा र आजको वडामा धेरै कुराहरू फरक छन्। हिजो व्यवस्थै फरक थियो। हिजोको वडा चाहिँ सामान्य रूपमा सबै काम चाहिँ गाउँ विकासबाट हुन्थ्यो। अहिले चाहिँ र यो नगरपालिका भइसकेपछि नयाँ व्यवस्थामा चाहिँ अहिले वडालाई नै कार्यकारी बनाएको छ। हिजो गाविसमा धाउन पर्ने जनताहरू अहिले वडामै आएर चाहिँ आफ्नो सेवा लिन पाउनु भएको छ। र हिजो नगरपालिका, हिजो वडा गाविसको वडा हुँदाखेरि गाविसभरिमा त्यही 20-25 लाख बजेट आउँथ्यो। अहिले एउटै वडामा चाहिँ हाम्रो 1.5 करोडभन्दा बढीको त हामीले विभिन्न योजनाहरूमा चाहिँ हामीले विनियोजन गर्न सक्छौँ।
हजुर हजुर।
धेरै फरक छ। र हिजो हामीले एकदम धेरै विकास गरेको, धेरै पैसा हाल्यो भन्दा 5 लाख भन्थ्यौँ गाविस हुँदाखेरि। अहिले एउटै वडामा 25 लाख, एउटै टोलमा 25 लाख 30 लाख हाल्दाखेरि चाहिँ धेरै मुहार परिवर्तन भएको छ। हिजो हेरेको चिज र अहिलेको जुन तस्बिर हामीले हेऱ्यो भने धेरै फरक पाउँछौँ। यो नै फरक हो हिजोको वडा र अहिलेको वडामा।
हिजोको जनजीवन कस्तो थियो र आजको जनजीवनमा के परिवर्तन भयो?
हिजोको जनजीवन कष्टकर थियो, हुन त समयको कुरो हो। जस्तै हाम्रो हजुरबा हजुरआमाहरूले चप्पल लाउनु पाउनु भएन, अहिले हाम्रो बालबच्चाहरूले चाहिँ जन्मिने बित्तिकै चप्पल लगाउँछन्।
हजुर। ओहो हो।
यो समयको माग पनि होला। तर पनि हिजो म के देख्थेँ भने हिजो मेरै वडाका मेरै विभिन्न भेगका जनताहरू चाहिँ हिलोमा हिँड्नुपर्ने अवस्था हुन्थ्यो। अहिले राप्ती नगरपालिका मलाई लाग्छ वडा नम्बर 4 को कुनै पनि ठाउँमा हिलोमा हिँड्नुपर्ने अवस्था आउँदैन होला। पानी पर्दाखेरि कलङ्कीको डाँडामा पनि हिलो हुन्छ, खसी बजार पनि हिलो हुन्छ, त्यो फरक कुरा रह्यो। अब त्यो होचो भएका ठाउँमा पानी बगेर आएर पिच नै ढाक्यो भने त त्यो पानीमा हिलो देखिने कुराहरू भयो। हिजोको जनता चाहिँ हिलोमा हिँड्नुपर्ने अवस्था हुन्थ्यो, अहिलेको जनता हिलोमा हिँड्नु पर्दैनन्। हिजोको जनताहरू आफ्नो हरेक सेवा र सुविधा लिनको लागि चाहिँ गाविसमा जानु पर्थ्यो। अहिलेको जनताहरू आफ्नै घरको छेउमै भएको वडा कार्यालयमा आएर उहाँहरूले चाहिँ सेवा र सुविधा लिनुभएको छ। हिजोको बजेटको तुलनामा चाहिँ हिजो कम थियो, अहिले अत्याधिक रूपमा भएको छ। हिजो गाविस हुँदाखेरि गाविसबाट पनि हामीले स्वास्थ्यको चाहिँ सेवा पाउँथेन, अहिले आफ्नै वडाको एउटा टोलबाट चाहिँ हामीले स्वास्थ्यको सेवा पाउँछौँ, त्यो फरक रह्यो। अब हिजोको बजेटको र अहिलेको बजेटको तुलना धेरै फरक छन् र हिजो जुन संविधानले दिएका कुराहरू र अहिलेको नयाँ संविधानले दिएका कुराहरू धेरै फरक छन्। हिजो र यो अहिलेको तुलनामा धेरै फरक भइसकेको छ,
भने हिजोका जनजीवन जुन कष्टकरमा थियो त्यो अहिले छैन।
अहिले छैन। अब व्यक्तिगत रूपमा मान्छेको यो वर्गीय हिसाबले मान्छेको जीवन कष्टकर हुने कुरा त फरक रह्यो, तर राज्यले हेर्ने राज्यको पहुँचबाट चाहिँ
हजुर हजुर। जस्तो घाँस बाँस कपासको बाँसको आवास हुन सक्छ त्यो।
अहिले के छ भने यो राज्यले हेर्ने दृष्टिकोणमा हामीले सबैलाई समान दृष्टिले हेरेका हुन्छौँ। हिजो र अहिलेकोमा तपाईँले सम्झाइदिनु भयो तपाईँ होइन, अहिले घाँसको, बाँसको, कपासको ग्यारेन्टी हामीले गरेका छौँ।
हजुर।
अहिले नगर हाम्रो वडामा 16वटाभन्दा बढी घर चाहिँ हामीले बनाएका छौँ, जनताको जुन जनता आवासको माध्यमबाट हामीले गरेका छौँ, जसको चाहिँ एउटा अभिभावकविहीन भएका एकदम गरिब जो व्यक्तिले चाहिँ आफ्नो जीवनभरि नै घर बनाउन नसक्ने व्यक्तिलाई चाहिँ हामीले घर बनाइदिएका छौँ।
हजुर।
त्यसै गरी उहाँहरूलाई लगाउने लत्ता कपडाहरू, किचनमा प्रयोग गर्ने भाँडाकुँडाहरू हामीले सबै व्यवस्थापन गरेका छौँ। र कतिपय हामीले साथीहरूलाई चाहिँ घर बनाउने, लत्ता कपडा दिने र बसाएर हामीले जागिरको पनि व्यवस्थापन गरेका छौँ। नगरपालिकामा वडा कार्यालयमा विभिन्न टिप्पणी उठाउने चाहिँ जागिरहरू चलिरहेका हुन्छन्, त्यो कुरा पनि हामीले उहाँलाई जोडिरहेका छौँ। मलाई लाग्छ घाँस, बाँस, कपास यो स्वास्थ्य शिक्षा राम्रो छ भन्ने लागेको छ।
शिक्षा, स्वास्थ्य, रोजगार।
रोजगार पनि अहिले हामीले क्रमबद्ध रूपमा गरेका छौँ। होला सङ्ख्यात्मक हिसाबले कमी होला, हामीले सुरुवात गरेका छौँ।
सिप सिकाउनु भएको छ, रोजगार दिनु भएको छ?
यो सिपको विकासमा राप्ती नगरपालिकाको सबैभन्दा बढी सिप दिने वडा नै हाम्रो हुनसक्छ। यो हामीले यो डेटा हेऱ्यो भने हामीले गत वर्षबाट यो अहिले लास्ट इयरसम्म हेर्ने हो भने 500भन्दा बढी हामीले महिला दिदीबहिनीहरूलाई चाहिँ त्यो कटिङ कपडा सिलाउने सिकायौँ।
कस्तो खालको सिप दिनु भएको छ? हजुर।
त्यसपछि विभिन्न चाहिँ यो डलको आइटमहरू बनाउने सिकायौँ, हामीले अचार बनाउने सिकायौँ। धेरै साथीहरूलाई चाहिँ सिपसँग जोडिनुपर्छ भनेर हामीले उद्घोषण जुन बोल्ने कला पनि सिकायौँ।
हजुर।
अनि कतिलाई हामीले प्लम्बिङ यो के के भन्छ अझै म जान्दिनँ बरु।
हजुर हजुर।
हामीले जनताले चाहेका र जुन अपेक्षा गरेको थियो त्योभन्दा बढी चाहिँ हामीले दिएका छौँ। उहाँहरू एकदम खुसी हुनुहुन्छ। र कति त हामीहरूकै नगरपालिकामा वडा कार्यालयमा ट्रेनरको रूपमा बस्नुभएको छ भने कति चाहिँ सिपसँग आबद्ध भएर देश विदेशमा पनि गएर उहाँहरूले पैसा कमाउनु भइरहेको छ र हामीले सम्झिनुहुन्छ, अध्यक्षज्यू तपाईँले हामीलाई सिप दिनुभयो, हामीलाई बाटो देखाइदिनु भयो, तपाईँले हामीलाई आँखा देखाइदिनु भयो, अहिले गर्दा हाम्रो जीवन चाहिँ सहज भएको छ, तपाईँलाई धन्यवाद छ है भनेर भन्नुहुन्छ। कतिपय ठाउँमा हामीले ड्राइभिङको सुद्धा हामीले तालिम दिएका छौँ कि पछि त्यो ड्राइभर ऊ स्टेरिङ बस्ने कुरामा त उसले हामीले सम्झिन्छन् नि। भनेपछि हामीले जनतालाई चाहिएका कुराहरूसँग हामीले जोडेका छौँ, हामीले गरेका छौँ,
भनेपछि जनताको जनजीवनमा केही परिवर्तन भएको छ।
भएको छ।
हिजो चाहिँ परनिर्भर भएर बस्नु पर्थ्यो भने अहिले चाहिँ आत्मनिर्भर, स्वावलम्बी भएर आफै कमाउनु सक्ने स्थितिमा सिप पनि विकास भएको छ, रोजगार पनि पाउनु भएको छैन।
ओ त्यो क्रममा जारी छौँ हामी। हजुर हजुर।
त्यसो भए रोजगारको समस्या छैन तपाईँको ओडामा, सबै एक घर एक रोजगार भएको छ।
समस्या नभएको कुरा त होइन, होइन होइन, हामी त्यो अभियानमा छौँ। एक घर एक रोजगारी दिनुपर्छ भने हामी अभियानमा छौँ। यो पहिलो कुरो के हुन्छ भने हामीसँग रोजगारीमा आबद्ध गराउने हामीसँग इन्स्टिट्युटहरू कम छन्। त्यो हिसाबले पनि हामीहरूले सबैलाई चाहिँ आबद्ध गराउन सक्दैनौँ।
यसमा चाहिँ के छ भने मेन कुराहरू राप्ती नगरपालिका कुनै पनि स्थानीय तहले उत्पादनसँग जोड दिनुपर्ने छ। उत्पादनसँग जोड दिइसकेपछि कल कारखाना खोल्ने कुराहरू हुन्छन्, विभिन्न खाले खोल्ने सङ्घ संस्थाहरू खोल्ने भइसकेपछि त्यहाँ चाहिँ रोजगारीको लागि आबद्ध हुने हुन्छन्। मलाई लाग्छ यो पछिल्लो अवस्थाको सबैभन्दा पछिल्लो अवस्थामा चाहिँ स्थापना भएको नगरपालिका भएकोले गर्दाखेरि हामीले सबैलाई पर्याप्त मात्रामा जनताको माग अनुसारले हामीले गर्न सकेका छैनौँ, तर हामीले सुरुवात चाहिँ गराएका छौँ। मलाई लाग्छ नगरपालिकामा भोलि अरू जनप्रतिनिधिहरू आउनु सक्नुहुन्छ अथवा हामी पनि दोहोरिन सक्ने अवस्थाहरू हुनसक्छ। यो अर्को कार्यकालमा हामीले जति जनताहरूको माझमा चाहिँ रोजगारीको जुन सिर्जना आवश्यक थियो त्यसको हामी आदिमा पुग्छौँ भन्ने हामीलाई लागेको छ।
कृषि पर्यटनमा पनि तपाईँले विकास गर्नुभएको छ, के गर्नुभयो?
कृषि त हाम्रो पहिलो नै उद्देश्य हो। कृषि यो राप्ती नगरपालिकाको माथिल्लो भेगमा चाहिँ हामीले विभिन्न खाले यो सिजनेबल तरकारीहरू हामी उत्पादन गर्छौँ, बाख्रा पाल्छौँ, विभिन्न खाले गर्छौँ।
हजुर हजुर।
त्यहाँबाट चाहिँ हामीले कृषिको क्षेत्रमा फड्को मारेको छ। तल्लो भेगमा चाहिँ विभिन्न खाले बालीहरू हामीले प्रयोजन गर्छौँ। राप्ती नगरपालिकाले नै मुख्य हाम्रो उद्देश्य भनेको कृषि हो, त्यसपछि पर्यटन र त्यसपछि हामीले पूर्वाधार भनेर भनेका छौँ। यो कृषिको क्षेत्रमा सबैभन्दा पहिला माटो राम्रो हुनु पऱ्यो। माटोलाई हामीले टेस्ट गराउँछौँ, त्यो माटोमा सिँचाइ प्रयोग गराउनु पऱ्यो। सिँचाइको लागि हामीले डिप बोरिङ, कसैलाई धारा राखेर बोरिङ गरिदिने, त्यो बोरिङ गर्नको लागि चाहिँ आवश्यक पर्ने इलेक्ट्रिसिटी सहित हामीले व्यवस्थापन गरेका छौँ। अनि हामीले बिउ अनुदान दिन्छौँ, मल अनुदान दिन्छौँ, विभिन्न खाले प्रोग्रामहरू आउँछन्। तरकारी खेती गर्नेहरूलाई चाहिँ विभिन्न खाले प्रोग्राम छन्। यो हामीले जनताहरूसँग चाहिँ कोही 50-50को साझेदारी हुन्छ भने कोही 80-20को छन्, यस्तो खाले प्रोग्रामहरू हामीले धेरै गरेका छौँ। माथिल्लो भेगमा बाख्रा पालनको लागि हामीले अनुदानको व्यवस्था गरेका छौँ। माथिल्लो भेगमा विभिन्न खाले त्यो सिजनेबलको लागि चाहिँ हामीले त्यो नेट सेट ग्रिन हाउस बनाउनको लागि पनि हामीले कार्यक्रम गरेका छौँ।
हजुर।
कृषिको लागि हामीले राम्रो गरेका छौँ र जति हामीले राम्रो गरेका छौँ भनेर भनिरहँदाखेरि सबै जनताहरूको पहुँचमा चाहिँ पुग्न सकिँदैनन्, किनकि हामीसँग स्रोत साधन कम हुन्छ, स्रोत साधन कम हुन्छ हामीसँग, अनि जनताले चाहेको कुरा चाहिँ बढी हुन्छन्।
लगानी पनि गरिदिनु भएको थियो कृषिको लागि? अह।
त्यस कारणले गर्दा सबै ठाउँमा होइन, हामीले सुरुवात चाहिँ गरेका छौँ। केही न केही कृषिमा पर्यटनमा भयो है भन्ने चाहिँ हामीले देखाएका छौँ र यो हाम्रो निरन्तरता हुनेछ।
उत्पादन त्यसो भए वृद्धि भएको छ। जस्तो कृषिमा हामीले तरकारीमा होस्, खाद्य बाली चामलहरूमा, गहुँमा, मकैमा होइन, हामीले चाहिँ बाहिरबाट किनेर ल्याउनु पर्ने स्थिति थियो नि, त्यो ओडामा त्यो समस्या छ कि छैन आफ्नो लागि?
हजुर, होइन, यो राप्ती नगरपालिका यस्तो हो कि हामीले उत्पादन गरेका जति पनि उत्पादित वस्तुहरू हुन्छन् हाम्रो नगरपालिकामा मात्रै प्रयोग गर्न यसलाई सकिँदैन।
अह
हामीले यो कालिकासम्म, यो कालीमाटी भन्छौँ, यो कालीमाटी बजारसम्म ल्याउँछौँ भनेपछि हामीले त्यो कृषिको उत्पादनको लागि हामीले राम्रै गरेको छ भन्ने कुरो प्रमाणित हुन्छ।
अह अह भनेपछि उत्पादनमा वृद्धि भएको छ है।
बाहिर बजार भएको छ।
त्यसो भए चाहिँ कृषि कार्यक्रमहरू अब आगामी दिनमा पनि ल्याउने होला नि त, होइन?
अब आगामी निर्वाचनमा अब जनप्रतिनिधिहरू कस्तो खाले आउँछन्, हामी कस्तो हुन्छन् त्यो भन्ने कुराहरू निर्भर गर्छ। मलाई चाहिँ के लागेको छ भने यदि म भएँ भने म गर्छु, म भएन भने साथीहरूले सुनिदिनु होला, तपाईँलाई काम लाग्छ।
हजुर।
यो कृषिको लागि राप्ती नगरपालिकामा म के देख्छु भने राप्ती नगरपालिका चाहिँ साबीको 5वटा गाउँ विकास समिति मिलेर बनेको हो। पिप्ले, भण्डारा, वीरेन्द्रनगर, लोथर र कोराक यो 5वटा मिलेर बनेको हो। अहिले विशेष गरी हामीले राप्ती नगरपालिकालाई 4वटा क्लस्टरमा छुट्याउँदाखेरि कोराक र लोथरलाई एउटामा राख्छौँ। माथि के गर्नुपर्छ भने हामीले कृषिको प्रशोधन केन्द्र र विकास सहित हुने किसिमको एउटा बनाउनुपर्छ। त्यो मात्रै हामीले गरिदियौँ भने माथिका 1000भन्दा बढीले रोजगारी प्राप्त गर्नुहुन्छ। त्यो भइसकेपछि माथिको जनजीवन झन् कष्टकर थियो भने उहाँहरू चाहिँ सम्बन्धतिर लाग्नुहुन्छ। तल्लो भेगमा वीरेन्द्रनगर, भण्डारा र पिप्लेको भेगमा के गर्न सकिन्छ भने विभिन्न उद्योग हामीले नचाहेर मात्रै हो, हामीले चाह्यौँ भने यो सिजी जस्ता ग्रुपहरू, खेतानहरू धेरै आउँछन् पार्टनरसिपमा कार्यक्रम गर्नको लागि। त्यो भिजन चाहिन्छ। मैले भने भोलि विभिन्न वातावरण मिलेर मैले नगरपालिकाको चाहिँ अगुवाई गरेँ भने म यो काम गर्छु। यो तल्लो भेगको 3वटा भूभागमा चाहिँ म उत्पादनसँग जोडिने कल कारखाना खोल्छु। यो कल कारखानामा सबै गाउँका आफ्नो नगरपालिकाका जनताहरूलाई चाहिँ म आबद्ध गराउँछु।
हजुर।
अनि उहाँहरू आबद्ध हुनेपछि उहाँहरूको दैनिकी काम हुन्छ, दैनिकी काम भएपछि उहाँको मासिक रूपमा चाहिँ उत्पादन हुन्छ। र यसले सबैभन्दा पहिला हामीले जुन घोषणापत्रमा राखेको र हामीले नगरपालिकाले एउटा सोच बनाएको सबै एक घर एक रोजगारी भनेको कन्सेप्टमा लान सकिन्छ। यसको लागि गर्ने विभिन्न वेहरू छन्, तर हामीहरूमा चाहिँ यो धेरै छ, यो इच्छा शक्ति कम भएको भएर अहिले हामीले अझै कम गऱ्यौँ, अझै कम भयो।
सम्भावना धेरै छ त्यसो भए। बजेट पनि कम भयो।
अब बजेट त कहिले पनि पुग्दैन, यो चिज जस्तै हुन्छ। त्यस कारणले गर्दाखेरि पनि हो।
हजुर हजुर।
मलाई अझै के लाग्छ भने अरू कुरो यस्ता कल कारखाना स्थापना गर्न पऱ्यो भने हिजो हामी गाउँ विकास समिति हुँदा त के भएको फरक भएको थिएन, बसिरहेको थियो भने नगरपालिकाले, मैले विकासको विरोध गर्न खोजेको होइन, नगरपालिकाले 1 अरब बजेटमा विकासको बजेट कटौती गरेर भए पनि एक वर्ष त उद्योगहरू स्थापना गर्न सकिन्छ नि।
हजुर। अह।
अहिले हामी उच्च स्तरीय ग्रेभलमा हिँडेको छौँ, हिलोमा हिँडेका छैनौँ।
हजुर हजुर।
जनतालाई कन्भिन्स गराएर हामीले एक वर्षको बजेट चाहिँ हामीले कल कारखानामा राखिदियो भने जनताहरू सबै उद्यमी हुनेछ भनेपछि सबैजनाले विन विन हुने अवस्था आउँथ्यो। त्यो खाले भिजन पनि छन्, यसरी गर्नुपर्छ भनेर हामीलाई लागेको छ। र भोलिको कुरामा, भोलि देखाउने कुराहरूमा, भोलिको लागि हामी के गर्छौँ भन्ने कुराहरू अझै मनभित्र धेरै छन्। तपाईँको यो कार्यक्रममा थोरै समय बोलेर पुग्दैन, मसँग चाहिँ यो महासागर छन्, विकास छन्।
हजुर हजुर। थुप्रै छ है विकासका मुहान थुप्रै छ, तपाईँ सम्भावना प्रशस्त देख्नु, आय स्रोत पनि धेरै कुराहरू छन् होइन?
हजुर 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 छ, एकदम छ। मेन कुरा स्थानीय सरकारमा आन्तरिक स्रोत कसरी जुटाउने भन्ने कुराहरू अहिलेको सरकारले हेरेको छैन।
हो।
अहिलेकोले के गर्छन् भने केन्द्रबाट आएको अनुदानहरू मात्रै प्रयोग गर्छन्, यसले मात्रै राम्रो हुने कुराहरू होइन।
तर स्थानीय स्तरमा चाहिँ कसरी वृद्धि गर्ने स्रोतहरू?
स्थानीय स्तरमा हो मेन कुराहरू त्यो जनताहरूलाई उद्यमी बनाउने। हाम्रो राप्ती नगरपालिका त एकदम अत्याधिक रूपमा सामुदायिक वन भएको क्षेत्र हो। त्यो वनलाई वैज्ञानिक वनमा परिणत गरेर त्यो वनबाट पनि हामीले आम्दानी लिन सकिन्छ।
हो। हो।
त्यो मात्रै नभएको राप्तीमा त विभिन्न खाले चाहिँ खोलाहरू छन्।
हजुर।
त्यो खोलाको चाहिँ खोलाको ग्रेभल चाहिँ विभिन्न कानुन भन्छन्, उठाउन दिँदैनन्, अनि वर्षेनी भेला आउँछन्, गाउँ बगाउँछन्। यदि त्यो चाहिँ एउटा स्थानीय सरकारले कानुन बनाउन सकिन्छ, हो कानुन बनाएर त्यो खोलालाई उत्खनन गरेर त्यो त पैसा हो नि, त्यो पैसा बिक्री वितरण गरिदियो भने त जो पैसै पैसा हो।
मापदण्ड अनुसार चाहिँ खोला उत्खनन गर्न सकिन्छ। हो।
हामी के गर्छौँ भने पैसा मुनि चाहिँ बस्छौँ अनि अरूसँग बड्को थाप्छौँ पैसाको लागि।
हजुर हजुर।
यस्तो यस्तो काम गऱ्यो भने हामीले आन्तरिक स्रोतबाट नै पर्याप्त विकास गर्न सकिन्छ।
यहाँले आफ्नो कार्यकालमा चाहिँ जो चित्तबुद्धो तरिकाले गर्नुभएको छ, जनताको मतको सम्मान गर्नुभएको छ है, तपाईँहरूले जनतालाई खुसी दिनुभएको छ।
अब त्यो लागेको छ, सम्मान गरेको छु मैले। शमशेर लामाले बिगाऱ्यो भन्ने चाहिँ भएको छैन, अहिलेसम्म कसैले पनि मलाई भन्नुभएको छैन बेठिक गऱ्यो भनेर।
तपाईँको अनुभवले त्यही देखाउँछ,
मैले त अब धेरै भन्ने कुरै भएन।
उपलब्धिमूलकै रह्यो तपाईँको 5 वर्षको।
हो, यो चाहिँ कस्तो भन्दा यो तथ्यसँग चाहिँ सम्बन्धित छ।
भने धेरै गर्नु भएको छ, केही गरेन भन्ने त्यस्तो केही छ? मैले यो चाहिँ गर्न सकिनँ भन्ने के के गरेँ भन्नेमा चाहिँ?
अहिले अब घोषणापत्र अनुसार म एउटा कुरा बोल्छु। हिजो मलाई त्यो लाग्यो, त्यो गर्न सक्ने कुराहरू पनि थिए, तर विभिन्न कारणले एउटा अध्यक्ष चाहिँदा गर्न नसक्दो रहेछ।
हजुर।
मलाई के को लागेको थियो भने एउटा यो लघु जलविद्युत हामीले निकाल्न सक्छौँ, राप्ती नगरपालिकाको माथिल्लो भेगबाट निकाल्न सक्छौँ।
हजुर।
मैले त्यो यो ट्रिपल पीको कन्सेप्टमा निकाल्ने भनेर भनेको थियो, त्यो पब्लिक पार्टनरसिपको विषयमा त्यो निकाल्ने भन्ने कुरो भएको थियो।
हजुर।
यसको विषयमा मैले अध्ययन गर्दाखेरि यो एउटा वडा अध्यक्ष चाहेर नहुँदो रहेछ, नगरपालिकाले चाहनुपर्ने छ। त्यो एउटा मैले गर्न सकिनँ। त्यो एउटा गर्न सकेको भए के हुन्थ्यो भने अहिले माथिल्लो भेगमा विद्युत लानको लागि 20-25 करोड चाहिँ खर्च भएको छ, अहिलेसम्म पुग्न सकेको छैन।
हजुर हजुर।
यदि यो मेरो कन्सेप्टलाई चाहिँ नगरपालिकाले बुझिदिएको भए, सुनिदिएको भए, अनि मेयर साहबहरूले मानिदिनु भएको भए हामीले त्यो लघु विद्युत निकाल्न सकिन्थ्यो र माथिल्लो भेगमा प्रयोग गर्न सकिन्थ्यो। तर एउटा गर्न सकिनँ। यो कुरा मैले भनिरहँदाखेरि उहाँले मलाई पत्याउनु भएको थिएन, कहाँ यस्तो हुन्छ र भनेर भनेको थियो। अहिले हामीले माथिल्लो भेगमा विभिन्न संस्थाहरूले मसिनो मसिनो जोडिदिनु भएको छ। त्यो हिसाबले पनि हामीले चाहिँ शमशेर लामाले त्यो बेलामा 74 सालमा घोषणामा लेखेको कुराहरू चाहिँ हुँदो रहेछ भन्ने कुरो प्रमाणित भएको छ। त्यो एउटा गर्न दिएको छैन। भोलि कतैबाट वातावरण मिलेर नगरपालिकाको अगाडि गर्ने अवस्था मिल्यो भने त्यो काम गरेर म देखाउँछु। यो चाहिँ मेरो तपाईँहरूको यो च्यानल माध्यमबाट मेरो जनताहरूलाई चाहिँ मेरो यो चाहिँ प्रत्याभूति गराउन चाहन्छु, म यो विषयमा चाहिँ प्रतिबद्धता गर्न चाहन्छु।
उत्कृष्ट ओडाको रूपमा तपाईँले चिनाउन सफल हुनुभयो होइन? मैले उत्कृष्ट वडा अध्यक्ष भन्न सक्छु है त्यसो भए तपाईँहरूको कार्यकाललाई।
प्रमाणित भएको हिसाबले पनि मिल्छ।
तपाईँ सफल हुनुभएको छ 5 वर्षको परीक्षामा तपाईँले उत्तीर्ण नतिजा निकाल्नुभयो होइन?
सफल भएको छु। हजुर
जनताले तपाईँ घर दैलोमा जाँदाखेरि के भन्छन्?
हो, जनताको घर दैलोमा जाँदाखेरि उहाँहरूले प्रश्न गर्नै पर्दैन मलाई, किनकि उहाँहरूको जुन बाचा मैले गरेका थिएँ तपाईँहरूको टेलिभिजनमा म आफैले अप्ठ्यारो लागिरहेछ यो कुरा गर्नको लागि होइन।
स्याबास दिएका छन्?
जनताहरूले जुन हिसाबमा चाहनु भएको थियो त्योभन्दा बढी मैले गरेको छु। त्यो हिसाबले पनि जनताहरूले मलाई त्यस्तो उहाँहरूले त बरु प्रत्येक दिन प्रत्येक बिहान साँझ बोलाउनुहुन्छ, बोलाएको कसरी गरौँ भनेर भन्नुहुन्छ, बरु हामीसँग टाइम मिल्दैन, उहाँहरूसँग त एकछिन वडासँग बसेर चिया खानु पाए कति खुसी हुन्थ्यो भनेर भन्नुहुन्छ। र म यो सेड्युल मिलाएर जनताको घरमा हरेक समयमा पुगिरहेको हुन्छु। त्यस कारणले गर्दाखेरि जनतासँग म घनिष्ठ छु। यही घनिष्ठता भएको हिसाबले पनि हिजो राप्ती नगरपालिकामा थोरै मैले तपाईँलाई पोलिटिक्समा जोडेँ। हिजो राप्ती नगरपालिकामा चाहिँ एमाले पहिलो पार्टी हो, एमालेको एकदम बाहुल्यता थियो, मेयर साहबले 11,000 भोट खानुभएको, मत लिनुभएको।
ठिक छ, ठिक। हजुर। हजुर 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 हजुर
अहिले म एउटा उत्कृष्ट वडा चाहिँ भएको हिसाबले र शमशेर लामा र शमशेर लामाको समूहको कारणले गर्दाखेरि राप्ती नगरपालिकामा जुन अहिले एमाले विभाजन भएको थियो विभिन्न कारणले गर्दा नेकपा एकीकृत समाजवादीको चाहिँ सङ्गठन विस्तार गर्न सक्ने अवस्था थिएन।
हजुर हजुर।
जब शमशेर लामाले चाहिँ 21-29 दिनको समयमा चाहिँ शनाखत गरे, शनाखत गरिसके पछाडि अहिले राप्ती नगरपालिकाको माहौल फरक भएको छ। अहिले हिजोको एमाले भन्दा हामी ठुलो भएका छौँ।
हस् हजुर, यति बेला कार्यक्रममा पालो भएको छ विश्रामको।
यो नै प्रत्याभूति हो।
विश्रामपछि फेरि पनि स्वागत छ कार्यक्रम स्थानीय सरकारमा। आज हामी चितवनमा रहेको राप्ती नगरपालिका वडा नम्बर 4 का वडा अध्यक्ष शमशेर लामाज्यूसँग कुराकानी गरिरहेका छौँ। फेरि पनि स्वागत छ यहाँलाई।
हस्, धन्यवाद।
अब यहाँले गर्नुभएको कामको मूल्याङ्कन समीक्षा भइसकेको छ, तपाईँ सफल वडा अध्यक्ष बनिसक्नु भएको छ, बधाई पनि दिन चाहन्छौँ, किनभने तपाईँले राम्रो कामको हामीले सम्मान गर्नुपर्छ, यो सम्मान जनताले पनि गर्नुहुन्छ। अब तपाईँ यो कामलाई अझ बढी सेवा गर्छु म होइन, यो जुन मैले पद पाएँ त्योभन्दा अझ बढी बढाएर मेयरको चाहना तपाईँले राख्नु भएको छ होइन। म मेयरमा मैले जितेँ भने, जनताले जिताउनु भयो भने अझ बढीमा सुखी नेपाल समृद्ध नेपाल बनाउँछु भन्ने तपाईँको चाहना छ होइन। त्यो चाहना मेयरमा उठ्ने चाहना छ नि, त्यो पुरा गर्न पार्टीले टिकट दिनुपर्ने होला होइन, के छ?
यो विषयमा यस्तो छ, वडा समृद्ध भइसके पछाडि विकासको कुरो भनेको यो नियमित कुरा हो।
निरन्तर चलिरहन्छ भनौँ न।
यो अमेरिकामा, जापानमा, युरोपमा नि विकासको बजेट चाहिँ खर्च हुन्छ, हाम्रो नेपालमा त नहुने कुरै भएन।
हजुर हजुर।
मैले अब मेरो वडा नम्बर 4 मा चाहिँ अबको वडा अध्यक्ष बन्नको लागि मैले म जतिको साथीहरू तयार गरिसकेको छु, उहाँहरूले आफ्नो वडालाई समृद्ध गर्नुहुनेछ। अब हिजो जे जे भयो फरक फरक परिपाटी भएर चाहिँ लोकतान्त्रिक परिपाटीमा मेयरको उम्मेदवार बन्नको लागि एउटा राजनीतिक दलसँग आबद्ध हुनुपर्छ। अहिले म पछिल्लो अवस्थामा नेकपा एकीकृत समाजवादीमा आबद्ध छु र म राप्ती नगर कमिटीको मैले अध्यक्षको जुन एउटा जिम्मेवारी सम्हालेको छु।
आबद्ध हुनुहुन्छ।
र मलाई पार्टीले एउटा के भनेको छ भने, पार्टीले के निर्णय गरेको छ भने, यदि हाम्रो पार्टीबाट भोलि मेयरको उम्मेदवार दिनको लागि शमशेर लामा योग्य छन्, शमशेर लामालाई चाहिँ अगाडि बढाउनुपर्छ भनेर निर्णय गरेको भएर पनि भोलि पार्टीको तर्फबाट मेयरको उम्मेदवारी मैले नै दिन्छु होला।
अनि सम्भावना कतिको छ टिकट पाउने, मेयरको टिकट पाउने?
अब पार्टीले नै निर्णय गरिसकेको भएर टिकट पाउने कुरो त ग्यारेन्टी भइहाल्यो।
त्यो चाहिँ
अब जित्ने कुरा के हो भन्ने कुराहरू हो।
ग्यारेन्टी नै हो। तपाईँ अब मेयरमा तपाईँ चुनाव लड्दै हुनुहुन्छ है?
अब पार्टीले निर्णय गरिसकेको भएर नेताहरूले पनि अब तपाईँ चाहिँ मेयरको रूपमा लाग्नुहोस् भन्नुभएको हिसाबले म मेयरको लागि तयारी छु। मेयरको उम्मेदवार त मेरो पक्का पक्की भइसकेको छ।
चुनाव त निकै नै आकर्षणको रूपमा देखिया छ, किन चितवन भनेको एउटा यस्तो ठाउँ हो होइन जहाँ प्रचण्ड हुनुहुन्छ, तपाईँहरू त गठबन्धनमा अहिले जोडिनु भएको छ। अब प्रमुख प्रतिपक्षी त नेकपा एमाले एउटा ठाडो चुनौती दिएको छ, ल जितेर देखाउनुहोस्, गठबन्धन गरे पनि हामीले जित्छौँ भनेर ठोकुवा गर्नुभएको छ अध्यक्षज्यू लगायतका नेताहरूले। विशेष गरी चितवनमा झन् आँखा उहाँहरूको परेको छ कि के छ तपाईँले जित्ने सम्भावना, तपाईँको एजेन्डा के छन् मेयर हुनै लाग्दाखेरि, मेयरको उम्मेदवार दिनै लाग्दाखेरि चाहिँ बताइदिनुहोस्।
म भन्छु अहिले के छ भने पार्टीले मेयरमा मलाई सिफारिस गरेपछि म के गर्छु भने, अस्ति भर्खरै हाम्रो नेकपा एमालेको अध्यक्षले बोल्नुभएको थियो गठबन्धन र काङ्ग्रेसको 13 सिटमा झर्छ भनेर।
हजुर।
त्यो चाहिँ उहाँले मेरो 13 सिटमा झर्छ भनेर भन्नुभयो। म यो देख्छु, किन भन्दा हिजो नेकपा एमालेलाई हामीहरू सबै मिलेर ठुलो पार्टी बनायौँ, माओवादी केन्द्रसँग चाहिँ पार्टीको एकता गऱ्यौँ, करिब 2/3 नजिकको सरकार बन्यो, संसद बन्यो।
हजुर।
त्यो सरकारलाई विघटन गर्ने काम, सरकारलाई फाल्ने काम, संसदलाई विघटन गर्ने काम केपी ओलीको नेतृत्वले गर्यो, एमाले गर्यो।
हजुर।
त्यस कारण जनताहरूले उनीहरूलाई भोट दिन चाहँदैनन्, पहिलो कुरो। दोस्रो कुरो, यो देशको संविधान भनेको विश्वको नमुना संविधान हो। यो यति राम्रो छ कि हरेक समुदायहरूलाई चाहिँ त्यो कुनै न कुनै माध्यमबाट एड्रेस गरेको छ, यो राम्रो छ।
अह।
त्यो संविधानलाई नै धरापमा पारेर चाहिँ देशी विदेशीको जुन शक्तिमा लागेर नेपाललाई चाहिँ निमिट्यान्न पार्ने काम एमाले लाग्यो। एमाले यहाँनिर कमजोर भयो। यो अहिले सङ्घीय लोकतान्त्रिक गणतन्त्र जुन नेपाल स्थापना भयो, यो नौलो व्यवस्था हो हाम्रो नेपालको लागि। इन्डियाकै मोडल हामीले गऱ्यौँ। यो व्यवस्थालाई पनि फाल्ने काम केपी ओलीको सरकारले गरेको थियो, एमाले गरेको थियो। भनेपछि केपी ओली र एमालेको कुरा गर्ने कुरै भएन, उहाँहरू जनताबाट पछाडि परिसकेका छन्। बाँकी आयो काङ्ग्रेसको कुरो। हिजो हामी पार्टी विभाजन भएर आइसक्दाखेरि पनि अहिले हिजोको एमालेको पोजिसनमा हामी छौँ। हिजो एमाले एक्लैले राप्ती नगरपालिकामा जितेको थियो भने त्यो पोजिसनमा हामी पुगिसके पछाडि हामी काङ्ग्रेसभन्दा हामी माथि छौँ। यो मैले राजनीतिक रूपमा विशुद्ध रूपमा समाजवादी भएर भन्दैछु। दोस्रो कुरो त्यो।
हजुर।
तेस्रो कुरो के छ भने अहिले गठबन्धनको माहौल चलेको छ। यो गठबन्धनको विषयमा के छ भने एकपटक चाहिँ केपी ओलीले धेरै निखोज्यो, उसले देशलाई अब 20-30 वर्ष पछाडि पार्यो। एकपटक चाहिँ केपी ओलीको सेकी झार्नुपर्छ, एमालेको सेकी झार्नुपर्छ भनेर केपी ओलीका एमाले भन्दा बाहेकका साथीहरू चाहिँ अरू दलहरू गठबन्धन भएको छ। हामी राप्ती नगरपालिकामा गठबन्धन हुन्छ, गठबन्धन पक्का हुन्छ। गठबन्धनको मत जोडेपछि त हामी 2/3 मत ल्याउँछौँ, त्यस कारण जित्ने आधार यो पनि हो। र अर्को कुरो म के जोड्न चाहन्छु भने मैले राप्ती नगरपालिकाको एउटा वडा अध्यक्ष भएर मैले एउटा आफ्नो वडालाई नमुना दिइरहँदाखेरि शमशेर लामाले राप्ती नगरपालिकालाई पनि नमुनाको रूपमा लान्छन् भन्ने जनताको आश छ, विश्वास छ, त्यो भर छ, त्यो भरले पनि म जित्न सक्छु आधारले।
भनेपछि काम गरेको आधार त प्रमाणित भइसकेको छ।
अरू कुरो अझै म के जोड्न चाहन्छु भने म वडा नम्बर 4 को एउटा जनप्रतिनिधि भए तापनि राप्ती नगरपालिका मात्रै होइन, छिमेकी नगरपालिकाहरूसँग मेरो सम्बन्ध राम्रो छ भने चाहिँ राप्ती नगरपालिकाको हरेक जनताहरूसँग मेरो घुलमेल भेटघाट भइरहेको हुन्छन्। त्यो हिसाबले पनि म युवाहरूसँग म नजिक छु, बुढापाका आमा बुवाहरूसँग म नजिक छु, उहाँहरूसँग घुलमिल हुन मलाई रमाइलो लाग्छ।
हजुर।
अनि पछिल्लो समयमा बालबालिकाहरूसँग विभिन्न प्रोग्रामहरू लन्च गर्छौँ हामीले। त्यो हिसाबले बालबालिकाहरू, युवाहरू, अझै अलिक पाका युवाहरू र धेरै बुवा आमाहरूसँग हिलमिल भएको हिसाबले पनि, हिलमिल भएको हिसाबले र मैले वडा नम्बर 4 मा नमुना काम गरेको हिसाबले पनि शमशेर लामाले चाहिँ के न के गर्छ, एकपल्ट उसलाई जिताउनु पर्छ भनेर मान्छेहरू आतुर छन्।
हजुर हजुर। हजुर हजुर हजुर
यहाँ किसानहरू आतुर छन्, श्रमजीवी वर्गहरू आतुर छन्, सबै जनताहरू आतुर छन्।
अँ अँ
राप्ती नगरपालिका के छन् भने जनजातिको अत्याधिक भएको ठाउँ, म जनजाति समुदायको चाहिँ एउटा छोरो, त्यसै गरी हाम्रो त्यहाँ ब्राह्मण क्षेत्री समुदायसँग एकदम घुलमिल भएको, विभिन्न संस्कारहरू भएको र हामीले यो धार्मिक हिसाबले पनि सबैलाई बराबर हिन्दुत्वलाई विकास गर्नको लागि, अब क्रिस्चियनहरूको विभिन्न खाले चाहिँ उहाँहरूको प्रोग्रामहरू हुन्छन् त्यसलाई डेभलप गर्नको लागि, त्यसपछि हामीले बुद्धिस्टहरूलाई विभिन्न मठ मन्दिर गुम्बा बनाउने काममा सबै हिसाबमा लागेको छौँ।
हजुर अँ
र राप्ती नगरपालिकाबाट मात्रै नभएको पनि पछिल्लो अवस्थामा मेरो के छ भने धेरै मन्त्रीज्यूहरूसँग समन्वय भएको हिसाबले, नजिक भएको हिसाबले पनि उहाँहरूले पनि विभिन्न वडामा विभिन्न चाहिँ ठाउँमा चाहिँ मेरो माध्यमबाट बजेट हालिदिनु भएको छ उहाँहरूले। त्यो हिसाबले पनि राप्ती नगरपालिकाभरि नै शमशेर लामा भनेर चिन्ने अवस्था भएको छ। त्यस कारणले गर्दाखेरि नि मैले भनिरहनु भन्दा तपाईँहरूले अहिले विभिन्न ठाउँमा देख्नुहुनेछ।
तपाईँले जब जस्तो कि ओडालाई एउटा उत्कृष्ट ओडाको रूपमा एउटा पुर्याउनु भयो आफ्नो कामले होइन, तपाईँको काम गरेर देखाउनु भयो नि त एउटा विकासको लागि भनेर होइन, त्यो सँगसँगै अब नगरपालिकामा एउटा मेयरको रूपमा उहाँलाई हामीले देखाउन सक्यौँ भने, त्यहाँ पुर्यायो भने अझ बढी उत्कृष्ट नगरको रूपमा त्यो पुर्याउनु हुन्छ भने त्यो विश्वास जनताले पाएका छन्।
हजुर,
त्यसो भए त्यो भएर आतुर छन् त्यसो तपाईँलाई जिताउनको लागि।
उहाँलाई त्यो विश्वास प्रत्याभूति छ उहाँहरूलाई। हो, एकदम।
टिकट त तपाईँले कन्फर्म ग्यारेन्टी नै भइसक्यो, निर्णय गरिसक्यो पार्टीले भन्नुभएको छ होइन।
हजुर,
अब तपाईँको तयारी चाहिँ कहाँसम्म पुग्यो?
अब मेरो तयारी के छ भने अहिले एकछिन पनि फुर्सद छैन।
तयारी के के गर्दै हुनुहुन्छ?
हामीले पार्टीको चाहिँ नगर कमिटी भेलाले नगर कमिटी बनायौँ, अनि हामीले 13वटा राप्ती नगरपालिकामा 13वटा वडाहरू छन्, 13वटा वडामा चाहिँ हामीले पार्टीको कमिटी गठन गरिसकेका छौँ। अनि वडाको पनि विभिन्न टोल टोलमा गएर हामीले कमिटी बनाएका छौँ, महिलाको कमिटी बनाएका छौँ, युवाको कमिटी बनाएका छौँ, किसानको बनाएका छौँ।
हजुर
हामीले सबै कमिटीको फर्मेसनमा तयार भइसकेको छ र मलाई लाग्छ त्यो कमिटी निर्माण गर्ने क्रममा मात्रै हामीसँग आबद्ध भएका जोडिएका कमिटीमा पनि साथीहरू 2500भन्दा बढी हुनुहुन्छ। म आफै पार्टी अध्यक्ष भएको हिसाबले यो कुराहरू मलाई रेकर्ड छ। त्यो हिसाबले सङ्गठनको हिसाबले हामी एकदम बलियो छौँ र एउटा चुनावको तयारी त्यो हो।
हजुर
दोस्रो तयारी, जो व्यक्ति इमान्दार छ, जो व्यक्तिले सत्यको वकालत गर्छ, जो व्यक्ति जनतासँग जोडिन्छ, उसले सधैँ चुनावको तयारी गरिरहेको हुन्छ, चुनावको बेलामा मात्रै होइन। यहाँ के देख्छु भने म विभिन्न नेतासँग जोडिने मान्छेहरू अनि विभिन्न ठेकेदारसँग जोडिने र जनताहरूभन्दा बाहेकका बस्नेहरूलाई चाहिँ चुनावको बेलामा चाहिँ आवश्यक पर्छ। उहाँले चुनावमा पैसा खर्च गर्नुहुन्छ, चुनावको बेलामा जनताहरूसँग हात मिलाउनु हुन्छ। हामी जनताकै मान्छे भएपछि जनताहरूकै घर दैलोमा बस्ने, खाने, हिँड्ने हाम्रो काम हो। त्यस कारणले गर्दाखेरि चुनावको बेलामा तयारी गर्नुपर्छ भन्ने छैन।
अह
हामीले त हाम्रो जिन्दगी नै जनताहरूलाई छोडिदिएका हौँ। त्यस कारणले गर्दाखेरि जहिले पनि हामी समाजप्रति उत्तरदायी भएको हिसाबले गर्दाखेरि पनि चुनावको बेलामा मात्रै हामीले बढी जोड दिनुपर्छ भन्ने होइन।
अह हो 24 घन्टा होइन?
चुनावको बेलामा टेक्निकल रूपले केही कुराहरू अलिक बढी जोड दिनु पर्ला, त्योभन्दा बाहेक हामी जहिले पनि जनतासँग हुने भएकोले गर्दा त्यो नै हाम्रो चुनावको तयारी हो।
अह अह जनता सबै कुरा थाहा नै छ। त्यसो भए नि त 24 घन्टा हाम्रो सेवामा संलग्न छन् भन्ने कुरा बुझेका छन्।
हजुर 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 हजुर।
त्यो अलिकति केही बढी यो चुनावको सङ्घारमा अलिकति कसरत बढी होला होइन, तर योभन्दा अगाडि पनि तपाईँहरूले काम गरिरहनु भएको छ।
हो अरू बेलामा चाहिँ हामी नियमित रूपमा रुटिनमा पुग्थ्यौँ भने यो पटक चाहिँ सबैले एकैचोटि खोजेको हुन्छ जनप्रतिनिधिहरूलाई, त्यो बेलामा कसरी टाइम मिलाउने भनेर अलिक चटारो पर्छ, यति मात्रै फरक हो, नत्र हामी सधैँ पुगिरहेका छौँ।
त्यसो भए तपाईँले मेयरमा जित्छु भन्ने त्यो आत्मविश्वास छ भित्रदेखिबाट?
मेरो जित्छु भनेर मलाई लागेको छ, एकदम जित्छु पनि मैले भनेँ नि
सबैलाई प्रमुख प्रतिपक्षी दल एमाले पराजित गर्न सक्नुहुन्छ ठोकुवाको साथ हो।
सक्छु। एमाले त म सजिलोसँग फाल्छु, सजिलोसँग पराजित गर्न सक्छु। नेपाली काङ्ग्रेस दोस्रो हुन्छ, हामी सिङ्गल सिङ्गल लड्यौँ भने पनि माओवादी केन्द्र र गठबन्धन भयो भने स्वतः मैले भने दुई तिहाई मत ल्याउँछौँ, एक्लै एक्लै लड्यो भने म जित्छु।
गठबन्धन भयो भने त स्वतः तपाईँले जितिहाल्नुहुन्छ, एक्लै लड्यो भने जित्नुहुन्छ। त्यसो भए तर तपाईँको पार्टीका अध्यक्षले के भन्नुभएको छ भने नि होइन, गठबन्धन त पछिको कुरा हो, तर पहिलो प्राथमिकता भनेको एक्लै लड्नको लागि हिम्मत गर्नुपर्छ, हामी एक्लै छौँ भनेर त्यो ताकत चाहिँ हामीसँग हुनुपर्छ, त्यो कसरत गर्नुहोस् भनेर सबै नेता कार्यकर्ताले निर्देशन दिनुभएको छ नि।
हो हामीले हिम्मत गरिसकेका थियौँ। हो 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 होइन, यो राजनीति के हो भन्छ नि, चुनावमा वास्तविक विशुद्ध चुनाव हुने भनेको चाहिँ एक एक्लो प्रतिस्पर्धा गर्नुपर्छ, चुनावको माहौल थियो।
हो
यदि मिलेर गर्नु थियो भने त हामीले एमाले पनि राखेर गठबन्धन बन्न सकेको भइहाल्थ्यो नि। हिजो 64 सालको संविधान सभाको निर्वाचन हुनुभन्दा अगाडि त सहमति रूपमा सिट भागबन्डी गरेकै त हो नि।
हजुर हजुर
त्यस कारण त्यो राम्रो हुँदैन, त्यहाँ जनताको म्यान्डेट आउँदैन। जनताको म्यान्डेट आउनुको लागि चाहिँ एक एक्लै लड्नुपर्छ। हामी एक एक्लो पनि तयार छौँ, होइन, हामी एक एक्लो पनि छौँ, तर यो देशको लागि सबै क्षेत्रको लागि गठबन्धन आवश्यक छ।
यो आवश्यकता छ गठबन्धन?
हाम्रो मधेस छ, तराई छ, विभिन्न पहाड हिमाली भागहरू छन्, त्यो भेगहरूमा विभिन्न खालको समस्याहरू हुन्छन्।
हिमाल छ।
कुनै ठाउँमा चाहिँ
तर तपाईँको पार्टीका अध्यक्षले के आरोप लाग्छ भने नि, अब पार्टीगत रूपमा कुरा गर्ने हो भने किन काङ्ग्रेसको फेरो प्रचण्डको फेरो समाइरहनु भएको छ कि म एक्लै उभिन सक्नुहुन्न र?
त्यो पनि होइन, मलाई पनि के आरोप लाग्छ भने कि शमशेर लामाले बढी इन्टरभ्यू दिन्छ खालि टिभीमा भनेर भन्छन् कि अब टिभीको साथीहरूले बोलाउनु भएपछि त म जान्छु नि, म टिभीको टेलिभिजनको प्रचार समाचार हिँडेको त होइन नि।
हो हो हो।
के हो भने मन मिल्ने मान्छे भए जहिले सँगै हुन्छन्।
अँ अँ अँ
हिजो केपी ओली र प्रचण्डजी दिनमा 4 पटक नभेटेको निन्द्रा लाग्दैन भनेर केपी ओलीले भन्नुभएको थियो नि।
अँ।
पछिल्लो
तर आज त पानी बराबरको स्थिति छ,
अवस्थामा केपी ओलीजीले नेपाललाई सङ्कट पारिसके पछाडि
खैरो खन्नु भएको छ हेर्नुहोस् त।
केपी ओलीले भित्तामा पुऱ्याएको हो, बालुवाटारबाट चाहिँ हामीले बालकोटको बारदानी पुऱ्याएको हो। अब मात्रै बाँकी के छ भने नारायणीको बगरमा पुऱ्याउन बाँकी छ केपी ओलीलाई। हो त्योसम्म गर्नको लागि जो साथीसँग मन मिल्छ, जोसँग हात्ती मालो हुन्छ, उसँग बढी भेटघाट त भइहाल्छ नि।
भने राजनीतिमा जे पनि चल्छ, जे पनि हुन्छ हो।
राजनीतिमा जे पनि हुन्छ भने जे पनि गर्नु हुन्न।
मन मिल्दा जे पनि होइन, मन मिल्दा फेरि हातै काटेर दिने, अनि मन नमिल्दाखेरि चाहिँ अँ
अहिले केपी ओलीले गरे जस्तो गर्न चाहिँ हुन्न। होइन हो, त्यो प्रवृत्ति बेठिक छ हाम्रो, त्यो प्रवृत्ति बेठिक छ। त्यसै गर्दाखेरि नै नेपालमा चाहिँ राजनीतिक माहौल चाहिँ सङ्गिन सकेन, नेताले बेठिक गरेको छ। हो, मैले जहिले पनि के भन्छु भने अब मैले मेरो पार्टीको मात्रै राम्रो भनेर भन्दिनँ कि म सबै राजनीतिक दलका उच्च स्तरका नेताहरू जम्मै अलिकति नियममा भन्दा बेठिकै हुनुहुन्छ, उहाँहरू अलिकति बदमास जस्तै हुनुहुन्छ, धेरै थोरै को भन्ने कुराहरू मात्रै हो र सबैभन्दा थोरैमा हामी पर्छौँ।
धमेलिएको छ नि त हेर्नुहोस् त। हजुर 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 हजुर। हजुर हजुर।
सबैजना चाहिँ अलिकति विचलित नै भएको हो कि यसमा त सबै जनताले प्रमाणित गरेको कुरो हुने। अहिले केसम्म छ भने जनताहरूलाई चुनावको माहौल पनि खासै त्यति लागेको छैन।
उत्साह छैनन्।
मैले के देखेको छु भने हामीले हेर्छौँ कङ्ग्रेसको गएका हुन्छन्, माओवादी केन्द्रको जान्छन्, एमालेको जान्छन्, जनताहरूको माहौल नभएर उहाँहरूको फ्रन्ट पेजमा बस्ने साथीहरू चाहिँ बढी हुनुहुन्छ कि त्यो हिसाब हो। अनि त्यो हिसाबको तुलनामा कङ्ग्रेसको, एमालेको, माओवादी केन्द्रको जति जम्मा हुन्छन् जनताहरू, हाम्रो एउटा टोल कमिटी त्यति जम्मा हुन्छन्, हाम्रोमा क्रेज छन्।
अह अह।
जति मात्रामा क्रेज हुनुपर्ने हो त्यो क्रेज त होइन। तर हाम्रो एउटा पक्का के छ भने अहिले पार्टीको झन्डा बोकेर हिँड्दैनन्, पार्टीले जिन्दाबाद भनेर हिँड्दैनन्, नेताको झोला बोक्दैनन्, तर सबै जनताहरूले, सबै श्रमिक वर्गहरूले, सबै जनसमुदायले कलम चिन्हमा यसपालि भोट हाल्नेछन्। यो कलम चिन्ह कस्तो भन्दा मध्यमार्गी पार्टी भयो, यो एकदम थाहा छ हो।
जनताले सूचना थाहा छ यस पार्टीको चाहिँ कलम चिन्ह हो भन्ने कुरा बुझ्या छ नि त।
यो बुझेका छन् होला, केही ठाउँमा नपुगेका हुन सक्छन्, त्यो ठाउँमा पुऱ्याउनु पर्ने दायित्व हाम्रो हो। तर यो मैले अघि भने सबैले कलम चिन्हमा किन भोट हाल्नेछन् भने यो मध्यमार्गी पार्टी हो। यो जो उग्र वामपन्थीहरूले रुखमा भोट कहिले पनि हाल्दैनन्, उनीहरूलाई कलम हाल्न सजिलो छ।
अँ रुखो झन् शीतल दिन्छ, छारी दिन्छ भन्छ नि त।
होइन, त्यो इक्जाम्पल हेरेर भएन हामीले। अब कङ्ग्रेसहरूलाई हँसाइ हतौडामा भोट हाल्दैनन्, हिजो त्यो हँसाइ हतौडाले कति कङ्ग्रेसको खुट्टा भाँचेका थिए, त्यो हाल्न भन्दा बरु कलम चिन्हमा भोट हाल्छन् भनेको जनताहरू बढी हुन्छन्।
अँ अँ लेख्न।
त्यो हिसाबले पनि नेपालको माहौलै कलम चिन्हको छ भन्ने कुराहरू बताउँछ। र यसले सर्टकटको नाम अघि यस भनेर जोड्यौँ हामीले, यो पार्टी नै यस पार्टी हो, यसले सबैलाई सुखी बनाउँछ, सबैलाई खुसी बनाउँछ। त्यस कारणले सबैलाई सन्तुष्टि पार्नको लागि सबैलाई नो किन भन्नु परेको छ र? यस भन्नको लागि हामी छौँ, हामी जनताहरू छौँ, हामी सबै ठाउँमा जान्छौँ, यो पार्टी बलियो बलियो हुनेछ। राष्ट्रिय माहौलको कुरा त गर्दाखेरि यस पार्टी नै हो।
आजको आवश्यकता यस पार्टी नै हो त्यसो भए।
म तपाईँलाई थोरै मैले जोडेँ, यसमा के जोड्न चाहन्छु भने घरमा परिवारको सबैभन्दा जेठो बुवा हजुरबा हुन्छ, हजुरबाभन्दा बुवाले बाठो हुन्छ, बुवाभन्दा जेठो दाइ बाठो, माइलो कान्छो बाठो, कान्छोभन्दा भाइ भतिज बाठो हुन्छन्।
हजुर।
यो चाहिँ प्रकृतिको नियम नै हो, त्यो हो। यो हिजो प्रजा परिषद बन्यो, नेपाली काङ्ग्रेसले चाहिँ वामपन्थीसँग मिलेर राणाहरूलाई फालिदियो, त्यसपछि एमाले आयो, एमाले सहितले चाहिँ यो बहुदललाई स्थापना गर्यो, माओवादीले संविधान सभाको चुनाव गर्न सफल भयो, 10 वर्ष जनयुद्धको जगमा गणतन्त्र स्थापना गरायो।
हजुर।
अब गणतन्त्र स्थापना गराएपछि अहिलेको दलहरूको कार्यभार पुग्यो, कार्य अवधि पुग्यो, पुगिसकेपछि अब नयाँ फड्को मारौँ भनेको नै हामी यस पार्टीले हो। त्यस कारणले गर्दा यो कुराहरू जनताले बुझेका छन्। र
त्यसो भए तपाईँलाई तपाईँको पार्टीलाई जिताउनका, देशव्यापी रूपमा जिताउनको लागि जनता आतुर छन्।
अहिलेको नेसनल लिडरहरूमध्ये आतुर छन्,
तपाईँलाई मात्र होइन, तपाईँको पार्टी, सिङ्गो पार्टीलाई।
सिङ्गो पार्टीले जिताउनुको लागि देशमा जनताहरू आतुर छन्। मैले भने नि अहिलेको त्यो नेसनल दल जति छन् त्यो दलका चाहिँ सुप्रिम कमान्डरहरू हेर्नुहोस्, लिडर हेर्नुहोस् न, सबैभन्दा यङ माधव कुमार नेपाल।
ठिक छ, तपाईँको पार्टीको पक्षमा माहौल बनेको छ त?
अनि यङले गर्छ भन्ने कुरा हो बनेको छ।
जनताले के पत्याएका छन् त?
होइन, मान्छेले के भन्छन् भने क्यामेराले डबल तेबर मान्छे देखायो भनेर भन्छन् कि, यति छ भने शमशेर लामा यो क्यामेरा के त एउटै देखेर होला नि, त्यो अनावश्यक भ्रम गरेर हुन्छ भनेको कि फोटोमा पेस्ट गर्न सकिन्छ, बढी देखाउन सकिन्छ।
यस पार्टीलाई जिताएर हेरौँ त भन्छन्। अँ अँ अँ
अहिले तपाईँ हेर्नुहोस् न, पश्चिममा हेर्नुहोस्, पूर्वमा हेर्नुहोस्, तराईको मधेसमा हेर्नुहोस्, विभिन्न भेगमा हेर्नुहोस्, यस्तो माहौल उत्रेको छ कि धन्य धन्य हिजो जनआन्दोलन भएको थियो बसेको दोस्रो, त्यस्तै माहौल बनेको छ।
हजुर।
अझै हामीले त अब यो शक्ति प्रदर्शन गर्ने, जनतालाई दुःख दिने, आर्थिक रूपमा चाहिँ भार बिहोर्नुपर्छ भनेर हामी लागेका छैनौँ। हामी स्पेसल हामी जनताहरूसँग जोडेका छौँ। यो माहौल देखाउने हो भने त चितवनमा थाहा सक्नु हुँदैन नि। यो देशव्यापी रूपमा माहौल एकदम राम्रो छ।
भने अहिले जनलहर चाहिँ यस पार्टीमा प्रवेश गरिसकेका हो त्यसो भए।
हेर्नुहोस् न, हाम्रो आले मन्त्रीजी हुनुहुन्छ, उहाँ जहाँ उभिए पनि हेर्नुहोस् न, टुडी खेलाको बिचमा उभिएर मान्छे भए जस्तो।
अँ
विरोध खतिवडा हेर्नुहोस्, अब राजेन्द्र पाण्डे बागमती प्रदेशको मुख्यमन्त्रीहरूलाई हेर्नुहोस् तपाईँहरूले, रामकुमारी दिदी हेर्नुहोस्, म त उहाँसँग एकदम नजिक पनि छु, उहाँ जहाँ गए पनि मान्छेले घेरेका हुन्छन्, उहाँले हेर्न छुन पनि मान्छेहरू चाहिँ आतुर हुन्छन्।
हजुर। तर काम त केही गरेन नि त, हेर्ने र घेर्ने त छुट्टै कुरा होला।
होइन, यस्तो तपाईँले इक्जाम्पल दिएँ, तपाईँलाई मैले घरमा इन्भाइट गरेँ, होइन मैले मेरो कुरो हेर्नु, तपाईँलाई म इक्जाम्पल जोडेको छु, तपाईँलाई मैले घरमा चाहिँ लन्चको लागि तपाईँलाई मैले इन्भाइट गरेँ, तपाईँ घरमा आउनुहुन्छ, एक कप त्यो चिया खाना भ्याउँदैमा खाना पाकेको हुँदैन नि, खाना बनाउनु पऱ्यो, किचनमा दौडिनु पऱ्यो, किचनमा बनाउने मान्छेलाई सहयोग गरिदिनु पऱ्यो, तपाईँहरूसँग गफ गर्नु पऱ्यो।
तपाईँले गर्नुभयो होला, अरू नेताले त गरेको छैन नि त। हजुर। हजुर। समय छुट्याउनु पर्यो।
हो, यो अहिले भनेको चाहिँ योजना बनाउने पिरियड हो। अब यसको रिजल्ट चाहिँ हाम्रो चुनावपछि देखिन्छ।
अह।
र फेरि यो भनिरहँदाखेरि अहिले रिजल्टै नदेखेको भन्ने कुराहरू होइन।
भनेपछि हजुर। अँ।
बागमती प्रदेश सरकारले 12 कक्षा पास भएका गरिबका बालबालिकाहरू छन् भने निःशुल्कमा पढाइदिन्छु भनेर भनिरहेका छन्। यो इक्जाम्पल त हो नि। अहिले बागमती प्रदेशका मात्र नभनौँ, सबै प्रदेशमा चाहिँ प्रत्येक टोल टोलमा स्वास्थ्य केन्द्र पुगेको छ। यो परिवर्तन त हो नि। हिजो केपी ओली सरकारले गर्न बाँकी भएका कुराहरू हामीले हाम्रो सरकारले, गठबन्धन सरकारले अघि बढाइरहेको छ। यो त नि परिवर्तन। र अहिले माहौल देखेको छ। यो अहिले हामी कास्टिङ टेलर के के भन्छौँ नि, वास्तविक चाहिँ अब यो निर्वाचनपछि हुनेछ। किन हुनेछ भन्दा यो मलाई लाग्छ अस्तिको एमाले र माओवादीको सरकार चाहिँ दुई तिहाई कम कमको थियो, नपुग्थ्यो।
हजुर हजुर हजुर।
अहिले दुई तिहाईभन्दा पनि बढीको सरकार बन्छ, त्यस कारणले गर्दा पक्का हुन्छ
यो सरकार यो पार्टी टुक्रा तपाईँहरूलाई असर गर्दैन त्यसो भए भोट माग्न जाँदाखेरि हिजो पनि।
असर। यो असर यस्तो हो, यो कि वामपन्थी विश्लेषणहरूले भन्ने कुरा फरक रहन्छ। यो असर त असरै हो टुक्रिएपछि, तर टुक्रिएपछि दोषी को भन्ने कुराहरू अहिले जनताले पहिचान गरिसकेका छन्।
हजुर। अह अह।
त्यस कारणले गर्दाखेरि दुवै दोषी भएको भए विभाजन हुन्थ्यो, आधी आधी बस्नु पर्थ्यो। केपी ओलीको नेतृत्व मात्रै विकास दोषी भएकोले गर्दाखेरि समाजवादीलाई कहीँ पनि गाह्रो भएको छैन, कहीँ पनि त्यस्तो। हाम्रो त welcome गर्नुहुन्छ। मैले भने नि उहाँहरू त आतुर हुनुहुन्छ, हामीले कलम दिन चाह्यो, गाउँ गाउँमा बुझाउनु पऱ्यो भनेर उहाँले भन्नुहुन्छ।
अँ।
त्यो हिसाबले पनि देशव्यापी रूपमा माहौल राम्रो छ। म चितवनको विभिन्न ठाउँमा घुम्छु, विभिन्न जिल्लातिर पनि घुमेको छु, सबै ठाउँमा राम्रो छ।
हजुर
म त युवा सङ्घको स्थायी कमिटीको सदस्य पनि छु।
हजुर हजुर।
मैले विभिन्न भेगका साथीहरूसँग चाहिँ समन्वय हुन्छ र कार्यक्रममा जान्छु।
तर युवा गाउँमा छैन नि त, तपाईँले त युवालाई राख्न सक्नु पर्यो नि।
होइन, सुन्नुहोस् है, पार्टी विभाजन भएपछि युवाहरू पलायन भएका होइनन्।
अँ।
पहिलो कुरो, युवाहरू पलायन भएका चाहिँ विशेष गरी 46 साल पछाडि हो।
अह। हो।
यो अब हाम्रै विभिन्न दलका नेताहरूले बेठी गरेको कुराहरूमा।
हजुर हजुर
अनि समाजवादीले त अब मैले भने नि एक घर एक रोजगारीको अवधारणा ल्याएको छ।
हजुर।
अब विदेशमा बस्ने साथीहरूलाई म के भन्छु भने कि तपाईँको हातमा 5 लाख रुपियाँ पैसा छ भने तपाईँ नेपाल आउनुहोस्, तपाईँलाई 5 लाख रुपियाँ सरकारले थपिदिनेछ, 10 लाख हुन्छ, तपाईँ उद्यमी बन्नुहोस् भनेर हामी भन्छौँ।
अँ अँ अँ।
अथवा कुनै चितवनको एउटा युवक कर्णालीमा गएर चाहिँ उसले काम गरेको छ भने 1 लाख पैसा बोकेर आउनु भएको, 1 लाख रुपियाँ हामी थपिदिन्छौँ, तिमीले यसो काम गर भनेर हामी भनिदिन्छौँ। भनेपछि अब युवाहरूलाई चाहिँ हामी गाउँ फर्काउने अभियानमा हामी लागेका छौँ।
अँ।
त्यस कारणले गर्दाखेरि युवाहरू गाउँ किन फर्किन्छ भन्दा एक घर एक रोजगारी हुन्छ, त्यो पछि युवाहरू फर्किन्छन्।
हजुर।
र अहिले उहाँहरू जाँदा जुन ठाउँमा चाहिँ बाध्यताको परिस्थिति जानुभएको छ, उहाँले श्रम दिनुभएको छ, श्रमसँग पारिश्रमिक उहाँले पारिश्रमिक लिनुभएको छ, त्यो पोको र सरकारको पोको मिलाइसकेपछि सिङ्गो बन्नेछ र यो सिङ्गोले समृद्ध छाउँछ। अब यो सुखी नेपाली सुखी जनता के के भनेर केपीले भन्थ्यो नि, यो होइन, यो जम्मै भ्रम हो, यो कहीँ पनि पुरा भएन, कोही पनि सुखी छैनन् यहाँ।
अँ। सबै दुःख छ, कष्ट छ, समस्या छ।
त्यस कारणले गर्दाखेरि हामीले के भन्छ, यात्रा समृद्धिको भनेका छौँ, लक्ष्य समाजवादको भनेको छौँ। समाजवादमा पुग्नुपर्छ। समाजवाद भनेको सबै बराबर हो, तपाईँ बराबर, म बराबर, तपाईँले लगाउने लुगा बराबर, मैले लगाउने लुगा बराबर, सबै नेपालीहरू जनताले खानेकुराहरू बराबर, विभेद भन्ने कुरो त्यहाँ हुँदैन। त्यस कारणले हो त्यो यात्रामा हामी पुग्नु छ, लिएको छ।
समाजवादको नारा तपाईँको पार्टीले लिएको छ होइन, त्यो एजेन्डा परिपूर्ति गर्न सक्छ त?
हो, यो परिपूर्ति गर्नलाई कठिनाइ छ।
अह।
र अन्तिममा म के भन्न चाहन्छु भने कि 200 वर्ष लाग्ला अमेरिका पनि समाजवादमा पुगेको हुनुपर्छ।
अँ।
नेपाल त झन् वामपन्थीमय भएको त पुग्नै पर्छ, हामी पुग्छौँ भने अस्तिबाट सुरुवात हुन्थ्यो नि हाम्रो। अहिले के थियो भने उदाउँदो पुँजी थियो, त्यो पुँजी व्यक्तिको हातमा थियो।
हजुर।
यो सिस्टम नै हो, पुँजीवादमा पुँजी व्यक्तिको हातमा हुन्छ। त्यो व्यक्तिको हातमा भएको पुँजी चाहिँ राष्ट्रिय पुँजी भइसके पछाडि राष्ट्रको ढोकटीमा जम्मा भइसके पछाडि बल्ल हामी समाजवादको यात्रामा तय गर्थ्यौँ। त्यो अवस्था अस्ति आइसकेको थियो जब केपी ओलीको सरकारले यो वित्तीय नबचाएको भए, यो कम्युनिस्ट पार्टीलाई विभाजन नगरेको भए, यो नेपालको सार्वभौम सत्ता जनताहरूको भनाइलाई चाहिँ संविधानलाई चाहिँ नदलादिएको भए हामी अहिले त्यो विभिन्न अहिले हामी भन्छौँ नि गिरिबन्धु के के चाहिँ म नाम लिन चाहन्न, त्यो जुन ठेकेदारहरू केपी ओलीसँग जोडेका छन् नि, त्यो सबैको सम्पत्ति के हुन्थ्यो भने सरकारको ढोकटीमा हुन्थ्यो, सबैले पाउँथ्यो। अहिले एउटा बच्चा पढ्नको लागि त्यो घरको परिवारको बुवा साउदी जानु पर्थेन, कतार गएर चाहिँ बाकसमा लास आउनु पर्थेन, यो अवस्था बनिसकेको थियो। हामीलाई के समय लाग्ला, तर म के भन्न चाहन्छु भने अबको यो 10-15 वर्षको अवधिमा हामी समाजवादमा पुग्छौँ, सबैको समान हुन्छ।
भनेपछि विकास गर्नको लागि सम्भावना स्रोतहरू हामीसँग प्रशस्त छ, चाह्यो भने अब जे पनि गर्न सक्छौँ है।
नेपालमा प्रशस्त छ। सो यो एउटै तपाईँको इक्जाम्पल मैले दिइहालेँ।
हजुर। अँ।
नेपालमा के छ भने अहिले हामीले नचाहेर हो, हामी हाम्रो देशका हिजो कङ्ग्रेस सरकार बनिबस्यो, देशको खोला नालाहरू वन जङ्गल जम्मै बेच्ने काम गर्यो। त्यो चिजलाई चाहिँ हामीले यो विश्व सम्प्रदायको सूचीमा त कानुनमा के के होला, त्यो कानुनलाई मिलाएर हरेक राष्ट्रिय निकुञ्जको मात्रै काठ निकाल्न सक्यो भने हामीले हाम्रो वर्षमा त्यो 15-17 खरबको बजेट हुन्छ नि, त्यो एक वर्षमा हामीले निकाल्न सक्छौँ।
संरक्षण गरेर। अह अनि
अनि हरेक ठाउँको यो ढुङ्गा माटो गिटी उत्खनन गऱ्यौँ भने त्यसलाई व्यवस्थापन गरेर हेरेर मापदण्ड अनुसार निकाल्यो भने खरबौँ पैसा यहीँ छ, अरू केही गर्नै पर्दैन। वन जङ्गललाई हेरे हुन्छ, खोला नाला हेरे हुन्छ, अनि पानी बेचे हुन्छ। यसरी यसलाई एकचोटि गण्डक सम्झौता, कोशी ब्यारेज सम्झौता भन्छौँ नि, त्यसरी सम्झौता सन्धि गरेर दिनै पर्थेन, समझदारी गरेर किन्ने।
उम्, उम्,
अब तपाईँको मोबाइल पसल छ भने यसलाई कतिमा बेच्ने भन्ने कुरो तपाईँको हो नि, यसरी समझदारीमा बेच्न सकिन्थ्यो।
उम्,
यसरी चाहिँ इन्डियाको पैसा खाएर बेच्नै पर्थेन क्या।
उम्,
हामीसँग यति अथाह सम्पत्ति छ, यो सम्पत्ति मात्रै निकालिदियो भने पनि हामी के हुन्छ भन्दाखेरि एकपटक चाहिँ एउटा कलाकारले एउटा इमेजिनेसन, एउटा कल्पना गर्नुभएको थियो, नेपालको 40 तले बिल्डिङमा बसेर कति तलामा बिचमा बसेर अन्तर्वार्ता लिँदै थियो, साउदीबाट चाहिँ हामीसँग कामदार आउँदै थियो भनेर भन्दै हुनुहुन्थ्यो नि, त्यो हामीले गर्न सकिन्थ्यो।
उम्, उम्, उम्,
यो परिपूर्ति गर्न सकेनौँ, हामी 10-15 वर्ष ढिलो भयौँ यो कम्युनिस्ट पार्टी विभाजनले गर्दाखेरि।
उम्, उम्,
अब हामी चाहिँ जागेका छौँ, अब यात्रा समृद्धिपट्टि हामी लागेका छौँ, समाजवादको यात्रा हामीले तय गरेको छ। अब त्यो तय गर्नको लागि फेरि हामीले भन्यो यो यस पार्टीले मात्रै भनेर हुने होइन, यस पार्टीले सबैले ल्याउनु पऱ्यो। सबैले ल्याउनुको लागि गठबन्धन राम्रो चिज हो, यो शब्दै पवित्र छ, एकता हुनु राम्रो कुरो हो।
हजुर हजुर।
एकता भएर सकेसम्म म के भन्न चाहन्छु भने हाम्रो माधवको नेपाल प्रचण्ड र शेरबहादुर दाईलाई पनि मिल्छ भने एमालेलाई पनि ल्याइदिनुहोस् गठबन्धनमा, मिलाएर जानुहोस्।
उम्, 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 राष्ट्रिय सहमति गरेर राष्ट्रको विकास गरौँ होइन?
जनताले राष्ट्रिय सहमति गर्ने, सरकार बनाउने, सांसद भागबन्डी गर्ने, सबैजना मिलेर त्यसको लागि गरौँ भन्ने कुराहरू हो।
उम्,
अब परिवारको लागि, छोराको लागि, भतिजोको लागि भन्दा पनि
ठिक छ। अब फेरि वडा अध्यक्ष भएको नाताले फेरि पनि म के भन्छु भने आफ्नो वडावासीलाई तपाईँले के भन्नुहुन्छ?
म के भन्न चाहन्छु भने सबै वडावासी, राप्ती नगरवासीहरूलाई हिजोको नेपालमा एउटा समस्या थियो, त्यो समस्यालाई झन् खाडल पार्ने काम चाहिँ केपी ओली सरकारको एमाले गर्यो।
उहुँ, उम्,
अब तपाईँहरूलाई हामीले जुन सेवा दिएका थियौँ त्यो सेवा अनुसारले अबको चुनावमा गठबन्धन सहितका सकेसम्म हामी एमालेलाई पनि मिलाउने प्रयत्न गरौँ। त्यो पनि भएन भने राम्रो उम्मेदवारलाई हामीले छानौँ, राम्रो उम्मेदवार गठबन्धनबाट तय गरौँ र गठबन्धनको उम्मेदवारलाई हामीले जिताउनुको लागि पहल गरौँ। र म एउटा यस पार्टीको चाहिँ एउटा कार्यकर्ता भएको हिसाबले म मेयरमा उठौँला पनि उठौँला।
मेयरको उम्मेदवार पनि हुनुहुन्छ होइन?
तपाईँहरूले देशैभरि रहनुभएका सबै आम जनताहरूले समाजवादीको यात्रा तय गर्नको लागि नेकपा एकीकृत समाजवादी यस पार्टीमा तपाईँले मतदान गर्नुहोस्, आफ्नो मान्छे तय गर्नुहोस्, राम्रो मान्छे हेर्नुहोस् र तपाईँको गाउँमा जे समस्या छ त्यो समस्या समाधान गर्ने खाले तपाईँले परिपाटी खोज्नुहोस्। तपाईँको मनको भावना बुझ्ने परिपाटी खोज्नको लागि तपाईँहरूलाई यो मार्फत तपाईँहरूको माझमा बोल्न चाहन्छु, भन्न चाहन्छु।
हस्, समयको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, नमस्ते, thank you madam.
हजुर, आज हामीले कार्यक्रम स्थानीय सरकारमा चितवन राप्ती नगरपालिकाका वडा नम्बर 4 का वडा अध्यक्षज्यू शमशेर लामाज्यूलाई निम्ताएका थियौँ। उहाँसँग उहाँको विशेष गरी वडा एउटा उत्कृष्ट वडाको रूपमा पनि घोषित भएको छ, पुरस्कृत भएको छ र यसै गरी उहाँले फेरि अब मेयरको उम्मेदवारी दिने तयारी पनि गरिरहनु भएको छ। चुनाव लक्षित कुराकानी गऱ्यौँ। कार्यक्रमबाट म पनि बिदा हुन्छु। बिजनेस प्लस टेलिभिजन HD हेर्दै रहनुहोला। नमस्कार।